राष्ट्र बैंकले व्यक्ति–व्यक्तिबीच कारोबार गर्न खुला गर्ने नीति ल्याउने भएको छ। राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले आज आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै नयाँ कारोबार प्रणालीलाई नीतिगत व्यवस्था गर्ने बताएका हुन्। के हो P2P कारोबार? P2P कारोबार भनेको दुईजना व्यक्तिहरूबीच कुनै तेस्रो पक्ष जस्तै बैंक, वित्तीय संस्था वा बिचौलियाको प्रत्यक्ष सहभागिता बिना नै सिधै हुने लेनदेन वा व्यापार हो। यो व्यवस्थामा क्रेता किन्ने व्यक्ति र विक्रेता बेच्ने व्यक्ति सिधै एक अर्कासँग जोडिन्छन्। अहिलेको परम्परागत कारोबारलाई डिजिटल कारोबारमा रूपान्तरण गर्न बैंकले यस्तो व्यवस्था गर्न थालेको हो। P2P कारोबारको विस्तारले डिजिटल कारोबारलाई सर्वमान्य बनाउँदै लैजान्छ। क्रिप्टोकरेन्सीको सन्दर्भमा P2P। आजभोलि A2A कारोबार शब्द डिजिटल सम्पत्ति वा क्रिप्टोकरेन्सीको खरिद बिक्रीमा बढी प्रयोग हुन्छ। यदि कसैलाई क्रिप्टो किन्नु छ भने उसले प्लेटफर्ममा विक्रेताको बैंक खाता वा वालेटमा सिधै नेपाली रुपैयाँ वा सम्बन्धित देशको पैसा पठाउँछन्। विक्रेताले पैसा पठाएको पक्का गरेपछि प्लेटफर्ममा रहेको क्रिप्टोकरेन्सी क्रेताको खातामा सुरक्षित रूपमा स्थानान्तरण हुन्छ।